हेलो गाइजहरू, आज चाहिँ म झापा बिर्तामोडमा छु। हेर्नुहोस्, यो बिर्तामोडमा पानी परेर गर्मी शीतल भइरहेछ। अनि यहाँ गाडी राखिरहेको थियो, अब गाडी धुनु जान लागेको। पानीमा गाडी त के धुनु जस्तो भन्नु जस्तो भइरहेछ, र पनि जानु पर्यो धुनलाई। हाम्रो गाडी चाहिँ के नधुनु र भने जस्तो धुनु त पर्यो होइन। गर्मी भन्थ्यो झापामा, अहिले त पानी परेर पुरै शीतल भएको छ। म चाहिँ लागेको अब गाडी स्टार्ट गर्नु छ आजलाई। आजको काम भनेको चट्टसँग महिनाको जसले भनेको। असारे महिनामा पानी पऱ्यो झौँ, एक्लो कसरी बुझाउनु। गाडीभित्रको अवस्था चाहिँ यस्तो छ, गाडीभित्र फोहोर भइरहेछ आज। चट्टसँगले गाडी लगेर वासिङमा वहीँ कि वहीँ बनाएपछि त यो त सब जाति भइहाल्छ होइन त। गाडीभित्र त अनि जतिसुकै फोहोर भए पनि हेर्नुहोस्, नेपालको झन्डा राखिदिएको छ रकी भाइले। गाडीमा चाहिँ एकदम रमाइलो पाराको। अब चट्ट गाडी स्टार्ट हान्नुपर्छ, त्यसका बाद अनि त्यस पछाडि लाग्नुपर्छ हामी यात्रा। त तिम्रो जिन्दगी फोहोर भइरहेछ गाडी पुरै। यसलाई चटक्क सफा गरेपछि त अनि भइहाल्छ। ल हामी चाहिँ अब मोबिल सोबिल चेक गर्ने, त्यसका पछाडि लागेपछि त लाग्यो लागेन झापातिर होइन। झापाको बसाइ त गर्मी थियो, शीतलमा पनि बसियो, यस्तो जिन्दगी। चलिन्जेल चल्छ, नचले चल्दैन। ट्याक्क छ मोबिल त। मोबिल ठिक छ, जे होस् गाडीमा मोबिल ठिक छ भन्ने कुरामा चाहिँ गाडीमा मोबिल ठ्याक्क छ। ढोका सोका खुलिदियो। अब अगाडिको बनोट खोलेर हेर्नुपर्छ। बनोट खोल्नको लागि चाहिँ यता अगाडि जानुपर्छ र यहाँबाट खोल्ने हो। सरक्कसँगले गाडीको अगाडिको बनोटहरू, तेलको ट्याङ्की खोल्ने यो हो, बनोट खोल्ने यो हो। अनि गाडी स्टार्ट हुन्छ। यसलाई चाबी घुसारेर चाबी अन गरिदिइराखौँ होइन त। चाबी अन गरिदिइराखौँ। चाबी अन गरिदिएपछि भइहाल्छ। असारे महिनामा पानी परेर झौँ, एक्लो यो मेरो मन कसरी। ब्रेक आलुहरू चाहिँ यहाँ हुन्छ। ब्रेक आलु ठिक छ, पानी हल्का कम भएको रहेछ, पानी थप्नुपर्छ। म अब पानी थप्नको लागि पानी हेर्छु होइन, हेर्नु पऱ्यो नि त। यहाँ अब हिजो प्यासेन्जरहरूले हिँडेको बट्टाहरूको पानीहरू एक्स्ट्रा उब्रेको छ भने त्यही थप्ने हो, नभए अर्को पानी हेर्नुपर्छ। पानीको बट्टा त टन्नै थियो त, खुला छ। असारे महिनामा पानी परेर झौँ, एक्लो यो मेरो मन कसरी बुझाउने, थन्की है लैचाउँदै हुँदै धारा, नौ डाँडा पारी छ कम्पनी छ। यहाँ चाहिँ हाम्रो बस्ने रुम भनेको चाहिँ भाइहरूको रुम छ। यहाँ अगाडि चाहिँ यामाहा सोरुम हो। यामाहा सोरुमदेखि यता हाम्रो अङ्कलको चिया पसल अगाडि। महेन्द्र भाइ पनि आएको क्लासबाट, जापानिज कोरियन क्लासबाट होइन।
असारे महिनामा पानी परेर। के छ त आज झापाको मौसम कस्तो लागिरहेछ?
एकदम शीतल।
महेन्द्र सरलाई पानी परेर त गाडी धुनै नपर्ने जस्तो भइरहेछ, तर हुँदैन त्यस्तो। गाडी धुनुपर्छ, भित्र सफा बनाउनु पऱ्यो नि त। मग मग पेसेन्जरहरू आउँदाखेरि मग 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 बास्ना आउने हुनु पऱ्यो। यो चाहिँ रेडी वाटरको पानी हो। अगाडि
दुइटै हो?
त्यो होइन, त्यो चाहिँ उता रेडी वाटरको पानी हो। रेडी वाटरमा गाडीलाई धुनबाट बचाउने पानी हो यो चाहिँ। अनि यो चाहिँ वाइपरमा जाने क्या यहाँ माथि। अब सबै चेकचाक भयो भनेपछि रक्की भाइले फाइनल्ली गाडी स्टार्ट गर्छ, गाडी स्टार्ट गर्छ होइन त। चढौँ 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 चढौँ, न्युट्रल गरौँ, स्टार्ट। ल स्टार्ट भयो मेरो गाडी। अब लागिन्छ केटोहरूको सवारी होइन। के छ त अलि चल्दी भने जस्तो भएछ। गाडीको चाहिँ हालत खराब भएको छ। अनि त्यस्तै छ है। ल अब आजलाई यस्तै यस्तै होइन। सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला। पानी परेर झापाको मौसम बवाल भइरहेको बेला त्यो नेपालको झन्डा टल्किरहेछ मेरो गाडीमा। सबैले नेपालको झन्डालाई पनि माया गर्नुपर्छ होइन नि। ल अब म चाहिँ गाडी एकछिन स्टार्टमा राख्छु, अनि त्यस पछाडि म जान्छु गाडी धुन वासिङमा, पानी पर्दै भए पनि। अनि मेरो गाडी चाहिँ 6,03,230 किलोमिटर कुदिसकेको छ गाडी। ल बाई बाई, ल बाई बाई गाइज सबैजनालाई। सबैजनाले च्यानल सब्सक्राइब साथ सहयोग गर्नुहोला, सबैजनाले सेयर गरिदिनु होला। चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर कटाएर त्यस पछाडि अलिक राम्रो गर्दै जानुपर्नेछ, राम्रो राम्रो बनाउँदै जान्छु। फेरि फेरि यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने लाइक गर्नुहोस् है। ल बाई बाई।